हामी चाहिँ भण्डारेपन हौँ, भण्डारे परमेश्वरको भण्डारे हौँ। उहाँको राखन धारण, उहाँले दिनुभएको अधिकारलाई हामीले प्रयोग गर्ने मानिसहरू हौँ। हामी सबैजनाले आफआफ्नो वरदान अनुसार परमेश्वरले भण्डारेपन बनाउनु भएको छ। आमेन। हामी त्यो कुरामा विश्वास गर्छौँ। भण्डारेपन यो जस्तो नेपालको देशको सन्दर्भमा हेर्ने भने नेपालमा यो नोटहरू सबै कन्ट्रोल गर्नका लागि राष्ट्र ब्याङ्कको गभर्नरलाई सरकारले त्यहाँ नियुक्ति गरेको हुन्छ। गभर्नरको अधीनमा, उसको निर्देशनमा सबै कुरो यो नोटहरू कस्तो छाप्ने, कति छाप्ने, अनि यो बजारमा कति चाहिँ प्रवाह गर्ने, ब्याङ्कलाई कसरी नियन्त्रण गर्ने, वाणिज्य ब्याङ्कहरूलाई, सबै कुरो चाहिँ यो गभर्नरको जिम्मामा हुन्छ, गभर्नरको अधिकारमा हुन्छ। अनि अहिले हालसालै एउटा सरकारले निर्णय पनि गरेको छ कि विदेश जानेहरूको लागि अनि केही खुकुलो सहुलियत दरमा ऋण उपलब्ध गराउने, अनि कृषि गर्नेहरूको लागि यो सालै पछि यो सरकारले एउटा नीति ल्याउँछ अनि सबै अध्ययन, बजार अध्ययन गरेर अनि त्यो अनुसारको यो बजार, यो अर्थको अथवा नोटको त्यो व्यवस्थापन गर्ने पोलिसी बनाउने चाहिँ नेपाल यो राष्ट्र ब्याङ्क गभर्नरको अधिकार हो। त्यस्तै उसले सबै कन्ट्रोल गर्छन्। अनि वास्तव त्यो एउटा भण्डारे हो, उसले अधिकार दिएको, अधिकार पाएको एउटा भण्डारे। त्यस्तै अरू यो सरकारी हाम्रो देश सञ्चालन गर्नका लागि विभिन्न निकायहरू छ। प्रशासनिक निकाय, गृह मन्त्रालय पनि एउटा भण्डारीको रूपमा लिन सकिन्छ, होइन? अर्थ मन्त्रालय, थुप्रै मन्त्रालयहरू छन्, त्यसमा थुप्रै विभागहरू छन्। त्यो सबै एउटा किसिमले जिम्मेवारी भण्डारे जस्तै हो भने हामी परमेश्वरको राज्यमा काम गर्ने मानिसहरू पनि हामी परमेश्वरको भण्डारीहरू हौँ। उहाँको अधिकार प्राप्त मानिसहरू, व्यक्तिहरू हामीहरू हौँ। यहाँ यो सन्दर्भमा मलाई गजब लाग्छ भण्डारेपनाको यो वचन हेर्दाखेरि असल भण्डारेपन हामी कसलाई देख्न सक्छौँ बाइबलमा? सबभन्दा असल भण्डारेपन अधिकार पाएको को होला तपाईँहरूको विचारमा? को होला बाइबलमा, पुरानो नियममा? हजुर, योसेफ हो त? योसेफ। उसको बाउ याकुब पनि भण्डारेपनै देख्छु, त्यो पनि गजब लाग्यो। यो उत्पत्तिको 30:27 पढ्नुहुन्छ भने उसको मामाको घरमा त्यो गोठाला बसेको हुन्छ, भेडा गोठाला, लाबानको घरमा। अनि उसले भेडा गोठाला गर्दा, भेडा रखवाल गर्दाखेरि उसको मामाको पनि भेडाहरूको सम्पत्तिको वृद्धि भएको छ, त्यहाँ देख्न पाउँछ। त्यसपछि हामीले उत्पत्तिको पुस्तकमा आएर हामीले 39 अध्यायमा त्यहाँ हेर्नु हो भने 39, 41, 44सम्म हेर्ने हो भने योसेफ असल भण्डारेपन, असल भण्डारे हो। अनि जब फारोको घरमा बेचिएर, उसको दाइहरूले बेचेर मिश्रमा पुगे फारोको घरमा, अनि त्यहाँ पुगेपछि परमेश्वरको योजना बडो गजबको छ। त्यो कुरा हामी कति हाम्रो दिमागले, हाम्रो हृदयले त्यो कुरा बुझ्न गाह्रो हुँदछ है। यो पवित्र आत्माको सहायता माग्नुपर्छ बाइबल अध्ययन गर्दाखेरि। पवित्र आत्मा मलाई त्यो प्रकाश दिनुहोस्, त्यो शक्ति दिनुहोस्, ताकि तपाईँको वचन बुझ्न सकौँ, तपाईँको वचनको गहिराई, तपाईँको वचनको अर्थ बुझ्न सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। यो पढ्नु र अध्ययन गर्नुमा फरक छ। किताब चाहिँ हामी सरर पढ्छौँ, ज्ञान आर्जन गर्छौँ, तर बाइबल चाहिँ अध्ययन गर्नुपर्छ। अहिले त झन् डिबिएस भने डिस्कभरी बाइबल स्टडी हामीले एउटा कन्सेप्ट आएको छ, यो धेरै मण्डलीले यो गरेका छन् अहिले। खोज बाइबल अध्ययन, यो एउटा वचन, यो अर्थ केलाउनलाई, खोल्नलाई कति त्यहाँ रहस्यको कुराहरू छ। मान्छेले सर है मैले बाइबल पढेको छु थाहा छ भन्छ सबैको, होइन? सुसमाचार सुनायो भने बाइबलको कुराहरू बताउनुहुन्छ भने ए सबै पढेको छन्। पढ्नु र बुझ्नुमा धेरै फरक छ। पढ्दैमा सबै कुरा बुझिँदैन, तर बुझ्नु महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यहाँ हामी बुझ्छौँ योसेफ असल भण्डारेपन हो। जब मिश्रबाट के मिश्र बेचियो, मिश्रमा पुर्याइयो, अनि योसेफको उसले सबै काम चाहिँ असल तरिकाले गरे। किन गरे?
परमेश्वर चाहिँ कोसँग हुनुहुन्थ्यो? याकुबसँग हुनुहुन्थ्यो। हो, परमेश्वर कोसँग हुनुहुन्थ्यो? योसेफसँग हुनुहुन्थ्यो। जब परमेश्वरको आत्मा नि प्रियहरू हामीको हृदयमा छ, हामीहरूको मगजमा परमेश्वरको त्यो आत्मा छ, पवित्र आत्मा हामीसँग छ भने हामीमा त्यो दर्शनहरू आउँछ, त्यो बुद्धिहरू आउँछ। परमप्रभुको भय नै परमेश्वरको ज्ञानको सुरुवात हो भन्छ नि बाइबलले, होइन? जब परमेश्वरको आत्मा हामीमा छ भने त्यो बुद्धि आउँछ। राजा याकुबलाई पनि त्यसै, किनभने राजा याकुबसँग नि परमेश्वर हुनुहुन्थ्यो नि। जससँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो ती मान्छे इतिहासमा शक्तिशाली भएको हामी देख्छौँ। बौद्धिकताले, बुद्धिले, धन दौलतले शक्तिशाली भएको, किनभने परमेश्वर उहाँहरूसँग थियो। परमप्रभुको आत्मा उनीहरूसँग थियो। जोसँग थियो र जोसँग छ त्यो मानिसमा आशिष आउँछ। उसले आशिष आफै मात्रै प्राप्त गर्दैन, त्यो आशिष बगेर अरूको जीवनमा पुर्याउँछ। आशिष त बाँड्ने कुरा हो, मैले मात्रै खाने कुरा होइन, म मात्रै अघाउने कुरा होइन, मैले खाएर अरूलाई पनि प्रशस्त गरी पुर्याउने हो त्यो आशिष। अनि त्यहाँ जब बेचिन्छ योसेफ मिश्रमा, परमेश्वरको योजना त्यो थियो। अनि त्यहाँ 7 वर्ष चाहिँ सहकाल भयो। त्यो कुरा कसले थाहा दियो? अब भोलिको दिनमा अहिले मौसमविदहरूले 2080मा चाहिँ सरदरभन्दा 35देखि 50% 40%सम्म पानी बढी पर्नेछ भनेर आकलन गरे, अनुमान गरेको थियो। त्यो अहिलेको टेक्नोलोजीको प्रयोगबाट नभन्दा यो साल अलिक पानी बढी पर्यो। त्यो मौसमविदहरूले त्यति मात्र चाहिँ अनुमान गर्न सक्छन्। यो सबै यो हावापानीको अध्ययन गरेर त्यो टेक्नोलोजीको माध्यम, प्रविधिको माध्यमबाट त्यतिसम्म उनीहरूले भन्न सक्छ, गर्न सक्छन्। तर भोलि भूकम्प आउँछ कि आजै आउँछ, भोलि खडेरी पर्छ, के हुन्छ आजको 1 वर्ष पछाडि, आजको 6 महिना पछाडि, आजको 5 वर्ष पछाडि, आजको 10 वर्ष पछाडि के हुन्छ त्यो कसैले भन्न सक्दैन। यो चाहिँ रहस्यकै कुरा हो। यो चाहिँ परमेश्वरको आत्मालाई परमेश्वरले मात्रै थाहा हुन्छ। हो, त्यो आत्मा पाएका मानिसले पहिले थाहा थियो, किनभने योसेफसँग परमेश्वरको आत्मा भएको हुनाले उसले 7 वर्ष चाहिँ सहकाल भनेको प्रशस्त गरी अन्न उत्पादन हुन्छ, फल्छ भनेर अगमबाणी गरेको थियो। नभन्दा 7 वर्षसम्म प्रशस्त गरी अन्न फले र उसले फेरि अरू 7 वर्ष फेरि चाहिँ अनिकाल पर्नेछ भनेर उसले अगमबाणी, 14 वर्ष, 7 वर्ष सहकाल प्रशस्त अन्न उब्जनी हुने र अरू 7 वर्ष चाहिँ अनिकाल हुने, खाद्यान्नको अभाव हुने। त्यो परमेश्वरले त्यो आत्माबाट योसेफलाई देखाउनु भएको थियो। त्यो कुरो राजा फारोलाई उसले भनिदिन्छ। अनि भनिदिएको कारणले राजा फारोले उसैले भण्डारे बनाए। लु यो अन्न व्यवस्थापन गर्ने काम तेरो जिम्मामा हो भनेर। अनि यो योसेफले सबैतिरबाट अन्न बटुल्न थाले। मानिसहरू अराए, ल अन्नहरू ल्याऊ, यहाँ भकारीमा थन्काऊ भनेर योसेफले भन्दछ। यो कुरो हामीले उत्पत्तिको पुस्तकमा हेरौँ न एकचोटि है। उत्पत्ति 39 को 2देखि 6सम्म पढौँ त कसैले। 39, उत्पत्ति 39 को 2देखि 6सम्म।
आमेन। सबै थोक राजाले योसेफलाई जिम्मा दिए। यतिसम्म कि उसको त्यो छाप औँठी समेत खोलेर दियो। औँठी यो छापको महत्त्वपूर्ण, यो धेरै महत्त्व छ। कुनै पनि सरकारी कार्यालयमा पनि सबै चिठी लेखियो, अनि चिठी लेखेपछि चलानी नम्बर अथवा दर्ता नम्बर सबै चलानी नम्बर लेखिसकेपछि रजिस्टरमा चढाइसकेपछि अनि अन्तिममा हाकिमको छाप लगाइसकेपछि अनि छाप कार्यालयको छाप र हाकिमको छाप लाइन्छ, अनि मात्रै त्यो चिठी आधिकारिक हुन्छ। अनि त्यो छापको जहीँ त्यहीँ दुरुपयोग हो भने त्यसलाई त्यो जेल पनि जानुपर्छ। कसै कसैलाई नक्कली छाप बनाउँछ नि, त्यो सरकारले पत्ता लगायो भने, यो सिआइबीले पत्ता लगाएपछि त्यो कतिजना जेलमा पनि छन्, जेल जानुपर्छ। अनि त्यो छाप यति महत्त्व, त्यो चाहिँ अधिकार हो के अधिकार। अनि त्यो छाप उसले आफ्नो औँठी पनि खोलेर त्यहाँ योसेफलाई दिएको कुराहरू छ। अनि सबै अधिकार दिले। अनि योसेफले अनि त्यो अधिकार पाएपछि, असल भण्डारेपनको अधिकार पाएपछि उनले चाहिँ सबै त्यो अन्नहरू जम्मा गर्छ। अनि जम्मा गरेर ढिकुटी बनाउँछ, विशाल ढिकुटी, त्यो मिश्रभरि ढिकुटी बनाउँछ अन्नको, अनि त्यहाँ अन्न भण्डारण गर्छ। त्यसपछि जब 7 वर्ष अनिकाल हुन्छ नि, त्यो 7 वर्ष अनिकालमा चाहिँ अनि उसले चाहिँ त्यो अन्नहरू बेच्छ, बाँड्छ। त्यही त्यतिखेर यता इजरायलमा अन्न सही अनिकाल परेको कारण उसको दाजुभाइहरू फेरि अन्न लिन मिश्रमा चाहिँ अन्न छ अरे, फारोको दरबारमा चाहिँ घरमा चाहिँ अन्न छ अरे भन्ने कुरा थाहा भएपछि त्यहाँ जान्छन्। उनीहरू त्यो आफ्नो पैसाहरू लिएर त्यहाँ बहुमूल्य थोकहरू लिएर त्यहाँ अन्नसँग साग किन्न जान्छन्। अनि त्यतिखेर योसेफसँगको भेटघाट हुन्छ दाजुभाइसँग भनेको। अनि त्यहाँबाट उसले अन्न ल्याएर बल्ल बाँच्न पाए, योसेफको परिवार बाँच्न पाए, अनिकालले मरेनन्। सायद त्यो बेला कति धेरै मानिसहरू खाना नपाएर अनिकालले मरे होलान्, तर त्यो योसेफको कारणले गर्दाखेरि, असल भण्डारेपनको कारणले गर्दै उनीहरू बाँचेका छन्। त्यहाँ धेरै मान्छेहरू बाँचे, उसको परिवार लगायत अरू मान्छे पनि धेरै मान्छेहरू बाँचे। यो बडो गजब लाग्छ यो कुरा, अनि योसेफको कुरा। अब यो हामीले पढेको यो कोर्समा चाहिँ यो वचन के भन्छ भने, यो कोर्सले लगातार 4 हप्ताको लागि भण्डारेपनको बारेमा त्यो मण्डलीलाई सिकाऊ, विश्वासीलाई सिकाऊ, अगुवाहरूलाई सिकाऊ, वचन प्रचार गर भनेर भन्छ। अनि यहाँ भण्डारेपनको बारेमा चाहिँ 4 हप्ता प्रचार गर्नुपर्ने कुराहरू छ, तर म 4 हप्ता होइन, 2 हप्ता मात्रै म तपाईँहरूको बिचमा यो हप्ता र आउने हप्ता म प्रचार गर्छु। तर यहाँ भण्डारेपन परमेश्वरले तपाईँ हामीलाई दिनुभयो, त्यो अधिकार दिनुभयो, आशिष दिनुभयो। अनि योसेफको जस्तै कतिचोटि हामीले त्यो बाँड्न सकेनौँ हामीसँग भएको थोकहरू, तर वास्तवमा बाँड्नु पर्ने रहेछ। किनभने वचनले भन्छ, पृथ्वी र स्वर्गमा भएका सबै कुरा कसको हो? यो कुन पदमा छ? म भजनसङ्ग्रह 24:1 कसैले पढिदिनुहोस् त। भजनसङ्ग्रह 24:1 पद। सबै उहाँको हो। पृथ्वी र स्वर्गमा भएका जे जति छन् ती सबै परमप्रभुका हो। यी सृष्टि परमेश्वरले नगर्नुभएका भए हामी के पाउँथ्यौँ? सबभन्दा पहिले त हामी धन्यवाद दिन्छौँ, तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभयो। मलाई बारम्बार याद आउँछ, मेरो जन्म भयो अस्ति साउनको 23 गते, अनि मैले प्रभुलाई धेरै धन्यवाद दिएँ। भजनसङ्ग्रह 139को 13देखि 17 अध्याय पद मैले धेरैचोटि दोहोऱ्याएर पढेँ। साँच्ची नै तपाईँ र म अद्भुत रीतिले बनिएका छौँ। परमेश्वरले अद्भुत रीतिले बनाउनु भएको छ। हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई हाम्रो नबनिएको शरीरलाई देखे भन्ने भनेको छ। अनि त्यहाँ हामीहरूको निम्ति नियुक्ति गरेको आयु पनि उहाँको पुस्तकमा लेखिएको थियो भनेर भनेको छ 17 पदमा है। कस्तो गजबको कुरा छ। तपाईँ हामीलाई हाम्रो आमाको गर्भमा आउनुभन्दा पहिले नै परमेश्वरको नजरमा तपाईँ कस्तो बन्नुपर्ने, म कस्तो बन्नुपर्ने परमेश्वरको नजरमा थियौँ। हेर्नुहोस्, किनभने उहाँ कसरी संसारमा भएको कुनै पनि थोक उहाँ बिना बनिएका होइन प्रियहरू, सबै परमेश्वरको उहाँको शब्दले, उहाँको वचनले बनिएको थोकहरू हुन्। त्यसकारण आज यो भण्डारेपनको विशेष गरी चाहिँ हामीसँग भएको थोक, तपाईँ हाम्रो भएको भण्डारेपन, हामीसँग भएको थोकहरू चाहिँ परमेश्वरको हो भनेर वचनले भन्दो रहेछ। किनभने सबै थोक त परमेश्वरको हो। अनि मेरो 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 भन्नु खासै हामी अधिकार, मेरो भन्ने अधिकार रहेनछ। यो हामी एउटा भण्डारे, परमेश्वरले निश्चित समयको लागि यो भण्डारेपन र नियुक्ति गर्नुभएको मात्रै हो। हामीसँग जागिर छ कसैको, हामीसँग कसैको व्यापार छ, होटल व्यवसाय छ, हामीसँग अन्य कतिजनाको भाइहरू पठाउ व्यवसाय गर्नुहुन्छ, एउटा पेसा, अनि कतिजनाको खेती किसान छ। हामी वास्तवमा त्यसको भण्डारेपन हौँ। जागिरे हो भने हामी त्यो भण्डारे हो, पसल हो भने पसल हामी भण्डारेपन हो, पसलको हो, सबै हामी भण्डारेपन हौँ। परमेश्वरले दिनुभएको एक एकवटा अधिकार सबै क्षेत्रमा आफ्नो वरदानअनुसार तपाईँहरूले दिनुभएको छ हामीलाई। हामी वास्तवमा भण्डारेपन हौँ। अनि त्यहाँबाट केही कुरा आर्जन, पैसा आर्जन गर्छौँ, केही कुरा आर्जन गर्छौँ, अनि त्यस कुराबाट परमेश्वरको महिमा गर्नुपर्ने रहेछ। तर सबभन्दा पहिले यो योसेफको कुरा किन ल्याएँ भने मैले असल भण्डारेपनमा त्यो बुद्धि पनि हुनुपर्ने रहेछ। त्यो बेला त्यो उसले त्यतिखेर त्यो अनाज चाहिँ भण्डार नगरेको भए, उसले व्यवस्था गरेको भए त्यो कति मान्छे भोकले मर्ने थियो होला। तर उसले त्यो अन्नको व्यवस्थापन गरे, उसले धेरै मान्छेले बचाए। त्यसकारण तपाईँ हामी हाम्रो व्यवसाय छ, जागिर छ, पेसा छ, इत्यादि कुरा परमेश्वरले दिनुभएको यो पेसा, यो आशिष छ, त्यसबाट हामीले पनि आर्जन गरेर बचत पनि गर्नुपर्ने रहेछ, भण्डारण पनि गर्नुपर्ने रहेछ। आज कमायौँ, भोलि सिद्धिहाल्छ, अनि के अर्थ भयो र? हामी यो सहकारी चलाउँदाखेरि सुरुमा सहकारीको एउटा उसले विज्ञले आएर हामीले तालिम दियो। हामीले तालिम माग्यौँ, तपाईँले हामीले तालिम दिनु पऱ्यो भने तालिम एक दिनको तालिम हामीले सिकायो। उहाँले भन्नु त्यो कुरा मैले जहिले पनि याद गरेँ, पैसा भन्ने कुरो अहिलेको जमानामा जसले पनि कमाउँछ भन्ने, पैसा जसले पनि कमाउन सक्छ अरे, तर बचत गर्न सक्दैन अरे। जसले पैसा बचत के अरे कमाएर कोही कहिले धनी हुँदैन अरे, जसले बचत गर्छ त्यो मान्छे मात्रै धनी हुन सक्छ है। त्यो मिश्रमा उत्पादन भएका अन्न मिश्रभरिको जनसङ्ख्याले सबै बाँडेको भए त्यतिखेर सिद्धिन्थ्यो, भण्डारण नगरेको भए, सङ्कलन नगरेको भए। तर उसले चाहिँ ठिक समयमा ठिक तरिकाले भण्डारण गरेर राख्यो, अनि अनिकालको बेला त्यो काम लाग्यो। त्यसले गर्दाखेरि तपाईँ हामी ले परमेश्वर यहाँ पछिको पाठमा आउने पाठमा तपाईँले खालि दिने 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 कुरा सिकाएको छ। हेर्नुहोस्, बाइबलमा पढ्ने भने 2000 चोटिभन्दा बढी पैसाको कुरा गरिएको छ भनेर भन्छ बाइबल विज्ञहरूलाई। दिने कुरा, पैसाको कुरा, अर्थको कुरा, खालि दिने दिने दिने, छैन भने कसरी दिने, होइन? यदि उसले चाहिँ योसेफले चाहिँ भण्डार गर्न नसकेको भए, नगरेको भए कसरी केबाट दिन्थ्यो? छैन नि। त्यसकारण दिनु मैले चाहिँ अब यो निकालेँ, मैले चाहिँ यो कन्सेप्ट निकालेँ। यो हाम्रो पाठमा यो योसेफको कुरा छैन, तर मैले यो दिनुभन्दा पहिले त हुनु पऱ्यो नि। त्यो हुनका लागि के गर्नु पऱ्यो? कमाउनु पऱ्यो, कमाएको कुरा बचत गर्नु पऱ्यो, सञ्चय गर्नु पऱ्यो, अनि नै दिन सकिन्छ। परेको बेला दिन सकिन्छ। परेको बेला यहाँ मण्डलीले केही दिन सकिन्छ होला, परेको बेला विश्वासीलाई घरमा आगो नै बलेन, केही दुर्घटना घट्यो, केही चाहिँ के अरे उसलाई अप्ठ्यारो भयो, त्यतिखेर दिन सक्ने हुनु पऱ्यो नि। हो, त्यसको लागि त्यो भण्डारण गर्नु सबभन्दा पहिले आर्जन गर्नु पऱ्यो, कमाउनु पऱ्यो, त्यसपछि कमाएको कुरालाई व्यवस्थापन गर्नु पऱ्यो, असल तरिकाले बचत गर्न सक्नु पऱ्यो। त्यसकारण त त्यसपछि त हामी दिन सक्छौँ। होइन भने एकैचोटि विश्वासीलाई अनि हाम्रो मैले एउटा प्रश्न गरेको थिएँ दिने कुरामा, डाक्टर वेस्ली भन्नेले सिकाउनु भएको थियो, उहाँ एकदमै राम्रो मान्छे इन्डियाको। होइन डाक्टर साहब, विश्वासीले दिने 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 त्यो कुरा सिकायो भने त अनि कहाँबाट ल्याएर दिनु, अनि मण्डली आउन छोड्दैनन् भनेको। हो ठिक भनिस् भन्नुभयो।
यदि त्यो विश्वासी राम्रो विश्वासी रहेछ भने दिने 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 कुरा सिकाउनुहुन्छ भने तपाईँको मण्डलीमा त्यो आउन छोड्दै छोड्दैन, तपाईँको मण्डलीमा आउँछ। यदि त्यो विश्वासी होइन रहेछ भने दिने कुरा सिकाउनुहोस्, अब अर्को हप्ताबाट आउँदैन भन्थ्यो क्या है। त जे भए पनि मैले भनिहालेँ, दिनका लागि पहिले हुनु पर्यो, हुनका लागि पहिले आर्जन गर्नु पर्यो, बचत गर्नु पर्यो। अनि त्यो सहकारीको त्यो विज्ञले सिकाएको कुरा जहिले पनि मेरो मनमा म सम्झिन्छु, पैसा कमाएर धनी हुइँदैन, पैसा जसले बचत गर्छ त्यो धनी हुनेछ। त्यसकारण सहकारीको अर्थ पनि पैसा बचत गर्नु, अनि घर घरमा खुत्रुके बाँड्नुहोस् भन्छन्, खुत्रुके बाँड्नुहोस्। अनि एक सिक्का भए पनि, एक मोहर 1 रुपियाँ भए पनि, 5 रुपियाँ भए जति हुन्छ तपाईँहरूको बच्चालाई पनि बचत गर्न सिकाउनुहोस्, त्यो खुत्रुकेमा हाल्न लाउनुहोस्, तपाईँको बच्चाको नाममा बचत गर्नुहोस्, खाता खोल्न लाउनुहोस्, गृहिणीको नाममा पनि खाता खोल्न लाउनुहोस्। तपाईँले त्यसो गर्नुभयो भने मात्रै पैसा बचत गर्ने बानी हुन्छ र चाहिएको बेला यहाँबाट निकालेर चलाउन सकिन्छ। तर अहिले त कति सहकारीले त्यो बचत खाएर कता फरार भएको छ। अहिले डराउँछन् पनि, सहकारीमा बचत गर्नु भन्दाखेरि त खाइदिन्छन् भन्छन्, खाएको पनि छ। तर हामीले चाहिँ अहिलेसम्म त्यसो गरेका छैन, हाम्रो चाहिँ भाइ बहिनीहरूले राम्रै चलाएको छन्। अनि त्यो सिकाउनु भयो, साँच्चै नै त्यसो गरियो है। त्यो हो एक त्यहाँ 2 रुपियाँ भयो भने 5 रुपियाँ भयो भने त्यो पैसा ट्याक्क त्यहाँ खुत्रुकेमा हाल्नुहोस्, 6 महिना वर्ष दिन पछाडि फोर्नुहोस्, राम्रै पैसा हुन्छ है। अनि बच्चाहरूलाई पनि सानैदेखि बचत गर्न सिकाउनु पर्ने रहेछ। बच्चाहरूलाई 2 रुपियाँ भेट्टाइ खुर्र कुद्यो, पसलमा कुद्यो, चक्लेट खाएर सकियो। अनि त्यहाँबाट 2 रुपियाँबाट सुरु गरे, त्यहाँबाट आमा बुवासँग 5 रुपियाँ माग्छ, हुँदा हुँदै 20 रुपियाँ माग्छ, हुँदा हुँदै 100 रुपियाँ माग्छ, भएन भने चोरेर लान्छ, चोरेर पनि जान्छ, के अरे ल्याउँछ, किन्छ। त्यो बानी, त्यो संस्कार सानैदेखि सिकाउनु पर्ने। तपाईँको बच्चालाई खुत्रुके किनिदिनुहोस्, राखिदिनुहोस्, बचत गर्ने बानी बनाउनुहोस्। र त्यो पैसा ल्याएर ब्याङ्कमा हुन्छ, सहकारीमा हुन्छ, त्यहाँ राख्न लाउनुहोस्, बच्चाको नाममा खाता खोल्न लाउनुहोस्। अनि बाल बचत भन्ने होइन। अनि त्यो चाहिँ त्यो जमानामा, पहिले पहिले जमानामा यो सहकारी त्यति थिएन, त्यति परिचित पनि थिएन। अनि हामीले हाम्रो छोराहरूको नाउँमा चाहिँ ब्याङ्क अफ काठमाडौँमा चाबेलमा खाता खोलिदिएका थियौँ। अनि थोरै थोरै पैसा त्यहाँ जम्मा गरिदिन्थ्यो, पछि नभए कलेज पढ्दा काम लाग्यो। त्यसकारण भण्डारेपनको काम यो पनि हो, हामीले पैसा कसरी कमाउने र कमाएको पैसालाई कसरी व्यवस्थापन गर्ने, बचत कसरी गर्ने अनि प्रयोग कसरी गर्ने, त्यो कुरा हामीले जान्नु पर्दो रहेछ। र यो कमाउने कुरा पनि फेरि सबै कुरा यो पहिलो इतिहास 29:12 कसैले पढिदिनुहोस् त पछाडिबाट, पछाडि भने पहिलो इतिहास 29:12 पद पाउनुभयो? आमेन। धन र बल, पराक्रम, शक्ति कहाँबाट आउँछ? परमप्रभु नै आउँछ, परमप्रभुबाट नै आउँछ सबै कुरा। व्यवस्थाको 8:17-18 पढ्यो भने तिमीहरूलाई कमाउन सक्ने दान वरदान त्यो अथवा त्यो आशिष कहाँबाट आउँछ? परमेश्वरले तिमीहरूलाई कमाउन सक्ने बनाउनुहुन्छ। परमेश्वरको डर भय मान्ने मानिससँग पैसाको अभाव हुँदैन। आमेन। किन? उसले खुर्र कुद्रे चुरोट पनि खाँदैन, भट्टीमा गएर रक्सी पनि खाँदैन, उसले तास पनि खेल्दैन, जुवा पनि खेल्दैन, अनि होटल होटल चारी पनि हिँड्दैन। उसले आफ्नो परिवारको जिम्मा लिन्छ, उसले आफ्नो बालबच्चाको जिम्मा लिन्छ, उसले त्यो जिम्मेवारी बोकेको हुन्छ। उसले त्यो दाइँ जहीँ तहीँ पैसा खर्च गर्न उसले त्यो गर्दैन, किनकि परमप्रभुको डर भए उसले मान्छ के त्यो आर्जन गर्ने शक्ति पनि। अनि अफिसमा काम गर्दाखेरि, कुनै कम्पनीमा काम गर्दाखेरि, कुनै व्यवसाय गर्दाखेरि नि इमान्दार भएर काम गर्छ। योसेफ इमान्दार नभएको भए उसले आशिष पाउँथ्यो?
आशिष पाउनका लागि इमान्दारिता। किन इमान्दारिता कहाँबाट आउँछ? इमान्दारिता जब हामी परमेश्वरको डर भय मान्छौँ, इमान्दारिता, प्रेम अनि सत्यता, त्यहाँबाट शक्ति, धार्मिकता, बुद्धि, त्यहाँबाट परमेश्वरबाट आउँछ। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, हितोपदेश 9:10 होइन? जब परमप्रभुको परमेश्वरको डर मान्छ, उसले त्यो जहीँ त्यहीँ त्यो फजुल खर्च गर्दैन, उसले आफ्नो जिम्मेवारी वहन गर्छ, मण्डलीको लागि सोध्छ, आफ्नो परिवारको लागि सोध्छ। ए दुखी गरिब पनि त छौँ, दुखी गरिबहरूलाई पनि मैले दिनुपर्छ, अभावमा परेकाहरूलाई मैले सहायता गर्नुपर्छ। गएको साल बाढी पीडित हुँदा, यो साल त्यति थाहा भएन, बाढी पीडितमा विश्वासीहरूले धेरै पैसा उठाए, धेरै मण्डलीले पैसा उठाएर सहायता गरे। आगलागी भयो होइन, कुनै यस्तो प्राकृतिक प्रकोप भयो, गाह्रो भयो, सहायता गर्नुपर्छ। त्यो कहाँबाट आउँछ? त्यो धन सञ्चय गर्ने परमेश्वरले त्यो आशिष उहाँबाट आउँछ। जब उहाँले त्यो उहाँको डर मान्छौँ, भय मान्छौँ, परमेश्वरको आदेश आज्ञा पालन गर्छौँ, त्यो बुद्धि परमेश्वरले दिनुहुन्छ। जहाँ पनि हामी इमान्दार काम गरेको ठाउँमा पनि इमान्दार। म सागरलाई सोधेँ, अनि जिस्याउँछु, माछा कति मऱ्यो आज सागर भन्छु, माछा भनेको अनि कति आज पैसा कति पठाउमा कति पैसा मऱ्यो भनेको, मेरो त जहिले पनि हुन्छ अङ्कल भन्छ, मेरो त जहिले पनि हुन्छ। किन हुन्छ? उसले परमेश्वरकोमा इमान्दारिता छ, परमेश्वरको डर मान्छ उसले, होइन? हाम्रा भाइहरू सङ्गमको त्यस्तै कहिले पनि खाँचो हुँदैन अरे, सोनामको कहिले पनि खाँचो हुँदैन। हामीले एकछिन फुर्सद भयो भने सुशान्त पनि कुदिहाल्छ, लिएर आइहाल्छ है। मेहनत गर्छन्, इमान्दारिता छन्, अनि त्यो पैसा ल्याएर खप्पै खाँदैनन् अथवा जुवातास खेल्दैनन्, त्यो पैसा बचत गर्छन्, मण्डलीमा दशंश भेटिहाल्छन्। अनि जुनसुकै पेसा गर्नुहोस्, जुनसुकै व्यवसाय गर्नुहोस्, परमेश्वरको डर भय मान्ने मानिसमा त्यो आशिष आउँछ। त्यसरी पैसाको प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने त्यो ज्ञान त्यो हुन्छ। त्यसकारण हामी चाहिँ परमेश्वरको असल भण्डारे, यी सबै कुरा हुनलाई परमेश्वरको आत्माले हामीले जबसम्म अगुवाई गर्नुहुन्न, जब परमेश्वर योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, त्यस्तै तपाईँ हामीसँग पनि परमेश्वर हुनुहुन्छ। आमेन। यहाँ तिनवटा कुरा यहाँ लेखेको छ। परमेश्वर तपाईँको पैसाको सम्पत्तिको मालिक हुनुहुन्छ अरे। हाम्रो सम्पत्तिको मालिक परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट नपाएको हामी के पाउँ? पाए पनि एकछिन उडिहाल्छ। एकचोटि सुनेको थिएँ बौद्धमा जुवा खेलेको अरे माथि पानतलामाथि, पैसा त बोरामा ल्याएर जुवा खेलेछन्। अनि कसले सुइको दियो, सुराकी दियो पुलिसलाई, पुलिस भ्यान लिएर सर्ट आएछ। फेरि कसैले सुइको दियो, पुलिस समात्न आइहालेछ भनेपछि झ्याल खोलेर त्यो पैसाको भित्र त्यो ड्याम कि ड्याम त्यो गल्लीतिर फालेछ, बाटोतिर, पाउने जतिले टिप्ने लग्यो, कसले लग्यो लग्यो है। यो साँच्चैको घटना रे है। तर हाम्रो विश्वासीले त्यसो गर्छौँ, गर्दैनौँ नि। त्यसकारण परमेश्वर तपाईँको सबै सम्पत्तिको मालिक हुनुहुन्छ। हाम्रो पैसाको मालिक त परमेश्वर हुनुहुन्छ। म यो घर, यो मण्डली, यो भवन सफा गर्छु। यहाँ एउटा सानो कागजको छेस्का पनि म रहन दिन्न, टिपेर लान्छु, सबै व्यवस्था गर्छु। किचनमा पनि। अनि पहिले डिसाइपलको माथिको रुममा थियो, डिसाइपलको त्यो सङ्गति हुनभन्दा अगाडि बिहानै म सबै भर्याङ सफा गर्छु, वरिपरि सबै सफा गर्छु। किनभने यो परमेश्वरको मन्दिर हो, यहाँ परमेश्वरको आराधना हुन्छ, यहाँबाट सफा। अहिले पनि मलाई मन मन सोध्छु, एक्लै काम गर्दै सरसफाइ गर्छु, प्रभुले यो घरमा मलाई बस्न दिनुभएको छ, तपाईँको घरमा मलाई बस्न दिनुभएको छ भन्छु। परमेश्वर त म तपाईँको घरमा मलाई बस्न दिनुभएको छ, म त्यो भन्दै कुचो लाउँछु। त्यस कारण सफा गर्नुपर्छ, सफा राख्नुपर्छ भन्छु। किनभने यो उहाँको मन्दिर हो, म त यहाँको कारिन्दर मात्रै हो। म मरेर जाउँला, अब कति वर्ष बाँच्छु थाहा छैन, 60 वर्ष भइहालेँ, तर यो घर कति वर्षसम्म रहन्छ, ठाडो रहन्छ, प्रभुकै हो। अनि त्यो कसरी मेरो भयो? म मर्दा सँगै लगे पो मेरो हुन्थ्यो। म मर्छु तर घर त यहीँ रहन्छ। त्यसकारण सबै सम्पत्तिको मालिक परमेश्वरलाई दिनुपर्छ अरे। उहाँको परमेश्वर हाम्रो मालिक हुनुहुन्छ, धन हाम्रो सम्पत्तिको पनि मालिक, हामी पनि उहाँकै, उहाँ हाम्रो मालिक उहाँ नै हो।
अनि 2 नम्बर, परमेश्वरले तपाईँलाई धन आर्जन गर्न सक्षम बनाउनु भयो। व्यवस्था 8:17-18 अनुसार त्यो बुद्धि, त्यो सक्षमता, त्यो बौद्धिकता परमेश्वरले नै दियो, त्यो कला उहाँले नै दिनुहुन्छ। तर प्रयास चाहिँ गर्नु पर्यो, होइन? प्रयास त गर्नु पर्यो। कमिलाको उदाहरण दिएको छ, मानिसलाई कमिलाभन्दा अझ परिश्रमी हुनु हौ भनेर भनेको छ। हात बाँधेर परमेश्वरले दिइहाल्छु भनेर त त्यो आकाशबाट त त्यसरी खस्दैन, भएको पनि खोसिन्छ भजन। तर हामी परिश्रम गर्छौँ, मेहनत गर्छौँ, बुद्धि लगाएर काम गर्छौँ, अनि परमेश्वरले त्यो धन आर्जन गर्ने सक्षमता, त्यो सक्षमता, त्यो सिप, त्यो जाँगर उहाँले दिनुहुन्छ। 3 नम्बर हुन्छ, परमेश्वरले तपाईँलाई उहाँको भण्डारे बनाउनु भयो। अनि उहाँको भण्डारे बनाउनु भयो, त्यो सबै दिनुभयो भण्डारी। यो घरको भण्डारे म हुँ। यहाँ प्रायः मैले सरसफाइ गर्छु, सबै सफा गर्छु। अनि छतमा पनि त्यो पानी जम्यो भने झाडु लगाएर सफा गरिहाल्छु। त्यो खोर्सानीको पात पनि झर्न दिन्न म। बिहान मेरो श्रीमतीलाई त्यहाँ बौद्धसम्म पुर्याउँछु, त्यसपछि आएपछि पहिलो काम मेरो काम त्यो हुन्छ। अनि कहाँ काम गर्नुहुन्छ भन्छ साथीहरूले, म अहिले 4 ठाउँ काम गर्छु भन्छु। कहाँ हो भन्नु, छतमा, किचनमा, अनि हाम्रो त्यो रुममा, अनि यहाँ यो ग्राउन्ड फ्लोर मण्डलीमा। फोहोर मन पराउँदैन, मन पर्दैन मलाई, सफा राख्ने मेरो विशेषता हो। अनि त्यसले गर्दाखेरि म यो घरको भण्डारे हो। सफा राख्नु के हो? व्यवस्था 23 अध्याय त्यहाँ पढ्नुहुन्छ भने तपाईँहरूले त्यहाँ के हुन्छ भने त्यहाँ त्यतिखेर त पाल टाँगेर बस्ने चलन हो, होइन? पाल टाँगेर बस्ने परम। अनि चाहिँ त्यहाँ सायद मोसा कि यहोशूले भनेको छ व्यवस्था 23 अध्यायमा त्यहाँ पढ्नु, त्यहाँ थाहा हुन्छ है। यो पाल वरिपरि सफा राख। अनि त्यहाँ यो जनस्वास्थ्यको कुरा पनि, पब्लिक हेल्थ, जनस्वास्थ्य जहाँ हाम्रो निर सिस्टरले लामो समय काम गर्नुभयो। अनि कसरी टोयलेट कहाँनिर बनाउने, कसरी बनाउने, खानेपानीको व्यवस्था कस्तो हुनुपर्ने, सरसफाइ कसरी, त्यो सबै त्यहाँ त्यति त्यो समयदेखि नै आएको रहेछ। अनि त्यहाँ भने टाढा तिम्रो त्यो टोयलेटलाई त्यो पुर्ने त्यो गल खन्ती पनि अलिकति टाढै राख, निश्चित ठाउँमा राख, अनि टोयलेट निश्चित ठाउँमा बनाऊ, यो वरिपरि सफा राख, पालो वरिपरि सफा राख, किनभने परमप्रभुको आत्मा राति यहाँ परिभ्रमण गर्नुहुन्छ भनेर भनेको छ। तपाईँ हामी बसेको ठाउँमा परमेश्वर हुनुहुन्छ मित्रहरू। तपाईँ जहाँ हुनुहोस्, तपाईँ कोठामा बस्नुहोस्, घरमा बस्नुहोस्, छाप्रोमै बस्नुहोस्, गोठमा बस्नुहोस्, तपाईँ बसेको ठाउँमा परमप्रभुको उपस्थिति हुन्छ। आमेन। त्यसकारण हामीलाई त्यो सफा राख्ने, ठिकसँग राख्ने पनि हाम्रो कर्तव्य हो। त्यहाँबाट पनि परमेश्वरको आदर गरेको देखिन्छ र गर्नुपर्छ। हामी के रहेछ, पहिलो कुरो परमेश्वर सबै सम्पत्तिको मालिक उहाँ हुनुहुन्छ। हाम्रो सबैले आर्जन गरेको पैसाको हामीले जे गर, हाम्रो रुपियाँ पैसा सुन चाँदी जे छ, घर जग्गा के के छ, त्यसको मालिक परमेश्वर। त्यसको मालिक परमेश्वर नभए त म भनिहालेँ, त्यो मालिक, त्यसको मालिक चाहिँ म भए त त्यो मर्दाखेरि सँगै लानुपर्ने नि, घडेरी पनि लानुपर्ने, घर पनि लानुपर्ने, सुन पनि लानुपर्ने हो, तर लाँदैन। कारण त्यो हाम्रो धन सम्पत्तिबाट परमेश्वरको महिमा हुनुपर्छ। अनि परमेश्वरलाई उहाँको धन सम्पत्ति आर्जन गर्ने पनि परमेश्वर उहाँले नै त्यो बनाउनुहुन्छ। तपाईँ हामीलाई हामीले घमण्ड गर्नु पर्दैन, मैले यति कमाएँ, यति गर्छु, यो मेरो बौद्धिकताले, मेरो खुबीले, मेरो क्षमताले, मेरो योग्यताले। योग्यता, बौद्धिकता, क्षमता चाहिन्छ, पहिलो कुरो त्यही हो, बेसिक कुरा, आधार कुरा त्यही हो, आधारको कुरा। तर सबै थोक मेरो हो, मैले गर्दा भन्नु चाहिँ घमण्ड हो। त्यसमा परमेश्वरले नदिएसम्म, यूहन्नाले भन्छ नि, स्वर्गबाट नदिएसम्म केही पनि पाउँदैन, स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउँदैन। तर उहाँलाई प्रेम गर्नेहरूको, उहाँलाई आदर गर्ने, उहाँको आज्ञा मान्ने, उहाँको असल छोराछोरी हुनेहरूलाई चाहिँ परमेश्वरले आशिष प्रशस्त गरिदिनुहुन्छ। आमेन। अनि परमेश्वरले तपाईँ हामीलाई उहाँको भण्डारे बनाउनु। हामी सबैजना आज परमेश्वरको भण्डारेहरू हौँ, मालिक हौँ, उहाँले नियुक्ति गर्नुभएको भण्डारे हौँ। आमेन।
हामी साँच्ची नै परमेश्वरको भण्डार असल तरिकाले उहाँको भण्डारीपनको जिम्मेवारी निर्वाह गर्नेछौँ, वहन गर्नेछौँ। अनि डर साथ, बुद्धि साथ परमेश्वरले दिनुभएको आशिषलाई बुद्धि साथ हामीले बचत गर्नेछौँ, जतन गर्नेछौँ, प्रयोग गर्नेछौँ। अनि बल्ल यो हामीले जब हामी सम्पन्न हुन्छौँ, हामीले आशिषित हुन्छौँ, तब हामीले प्रशस्त गरी परमेश्वरको भण्डारमा हामी ल्याउन सक्छौँ। त्यो त ल्याउनै पर्ने रहेछ। अघि भने बाइबलमा, बाइबल विज्ञहरूका 2000 पटकभन्दा त बढी त यो दिने कुरा, पैसाकै कुरामा बाइबलमा अध्ययन के हो यो कुरा गरिएको छ। अनि दिँदाखेरि असल तरिकाले उत्पत्ति 4 अध्यायमा हामी पढ्छौँ। उसको के अरे हाबिल र कैनको बारेमा पढ्छौँ। हाबिलले के गरे? आफ्नो असल थोकबाट ल्याए परमेश्वरलाई हृदयदेखि उसले भेटी चढाउँछ। तर कैनले बुढो गाह्रोसँग कप्टीपनले उहाँको भेटी ग्रहण गरेन, गर्नु भएन परमेश्वरले। हाबिललाई के अरे कैनलाई नै ग्रहण गर्नु भएन। तर हाबिल र उहाँको भेटी दुइटै ग्रहण गर्नुभयो भनेको छ। त्यो हृदयदेखि हामीले दियौँ भने परमेश्वरले तपाईँको भेटी मात्रै होइन, पहिले मलाई ग्रहण गर्नु पर्यो, अनि पो भेटी ग्रहण गर्नुहुन्छ। त्यसकारण यो अब दिने कुरामा चाहिँ हामी अर्को हप्ता हामी फेरि पनि तपाईँको अगाडि म वचनबाट ल्याउनेछु। अनि आजलाई यति नै गरौँ। छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। हुन्छ, आउनुहोस्, आजको वचन याद गरौँ, परमेश्वरलाई सम्झौँ। हुन्छ, आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी यस समय तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आज साँच्चै नै हामी पृथ्वीका अनि भण्डारे बनाउनु भएको छ, अधिकार सम्पन्न मानिसहरू बनाउनु भएको छ। तपाईँ परमेश्वरले हामीले सबै थोक दिनुभएको छ, धन्यवाद दिन्छौँ परमेश्वर। तपाईँले दिनुभएको थोकहरूबाट, तपाईँले दिनुभएको जिम्मेवारी, अधिकार हामी असल तरिकाले वहन गर्न सकौँ। त्यो बुद्धि, त्यो पवित्र आत्माको भरपुरी शक्ति हामीलाई दिनुहोस् र तपाईँको छोराछोरी सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद। बाँकी समय तपाईँको हातमा सुम्पिँदै प्रार्थना छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब बाँकी चाहिँ आदरणीय पास्टरलाई म अगाडि यो दिनेछु, आएर यो सेवालाई अगाडि बढाउनुहुनेछ।